जिल्ला अदालत काठमाडौँले पूर्व सभामुख कृष्णबहादुर महरालाई पुर्पक्षका लागि जेल चलान गर्ने आदेश दिएको छ। संसद सचिवालयकी एक महिलालाई यौन दुर्व्यवहार गरेको अभियोग लागेका महरालाई थुनछेक बहसपछि तत्काल प्राप्त प्रमाणका आधारमा मुद्दाको पुर्पक्ष गर्नुपर्ने देखिएकाले थुनामै राख्न अदालतले आदेश दिएको हो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले महरालाई थुनामै राखेर मुद्दा अगाडि बढाउन आदेश दिएको हो। अदालतको आदेशपछि महरालाई डिल्ली बजार कारागार पठाइएको छ। अब यो मुद्दाको किनारा नलागेसम्म महरा कारागारमै बस्नुपर्नेछ। जिल्ला अदालत काठमाडौँमा महराका तर्फबाट सोमबार वरिष्ठ अधिवक्ताहरू रमन कुमार श्रेष्ठ, शेरबहादुर केसी, सविता भण्डारी बराल र कृष्ण प्रसाद सापकोटाले बहस गर्नुभएको थियो। आइतबार महराको पक्षबाट अधिवक्ता भोजराज आचार्य र लवप्रसाद मैनालीले बहस गर्नुभएको थियो। आइतबार बहस नसकिएपछि सोमबारलाई राखिएको थियो। महराको पक्षबाट बहस सकिएपछि सरकारी वकिलले कानुनी प्रतिवाद गरेका थिए। न्यायाधीश सुदर्शन राज पाण्डेको बन्द इजलासमा बहस भएको थियो। अदालतमा बहस भइरहँदा पीडित भनिएकी रोशनी शाहीले बन्द इजलासमा बोल्ने अनुमति मागे पनि न्यायाधीश पाण्डेले अनुमति दिनु भएन। महराले बलात्कार प्रयास गरेको भनेर प्रहरीमा जाहेरी दिए पनि उनले अदालतमा भने बयान फेरेकी थिइन्। महरा आफ्नो कोठामा नआएको उनले अदालतमा बयान दिएकी थिइन्। महरामाथि संसद सचिवालयकी एक महिला कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेपछि गएको असोज 19 गते प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका महरालाई सरकारी वकिलको कार्यालय काठमाडौँले गएको बिहिबार बलात्कारको प्रयास गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो।